आजबाट मलाई यदि मारियो, गाडीले हानेर मारियो, बन्दुकले हानेर मारियो, केही गरेर मानिए मारियो भने रवि लामिछानेले मारेको ठहर्ने छ। मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा जाहेरी दिएको छु। यो कुरा बुझ्नु होला। भारतको राष्ट्रपति आउँदा भन्दा बढी सुरक्षा खर्च गरेको छ आज। अनि जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ। हामी राष्ट्रिय मानव अधिकारवादी आयोगमा मेरो ज्यानको सुरक्षाको लागि मैले जाहेरी दिएको छु। गृहमन्त्रीले मलाई हान, कुमार पौडेललाई जस्तो गरेर हान भनेर कुमार पौडेललाई हानेकै स्टाइलले मलाई हान्न आए। रवि लामिछाने गृहमन्त्री भएको बेला मैले यहाँको एसपीलाई सोधेँ के हो भन्दा यहाँ हरेक युनिटहरू खटेका छन्, मेरो युनिटबाट होइन, गृह मन्त्रालय मातकको युनिट पनि यहाँ छ, त्यो हो भने म जान्दिनँ भन्नुभएको छ एसपी साहबले। भनेपछि डाइरेक्ट गृह मन्त्रालयले मान्छे मार्न प्रयोग गर्न मिल्छ? आजबाट।